खोसलेर कट्ठामा ठटाएर दुम चुटेर अनि घाममा सुकाएर पिस्न लाग्ने। अघि ठटाइसकेँ, अब मैले भान्सा गर्नु पर्यो। अनि अब सासु आमाले फिजाउनुहुन्छ, म भात त पकाइसकेँ, अब राखेको थिएँ, सुकिसकेको रहेछ। अब सम्पूर्णलाई नयाँ दिन नयाँ भ्लगको साथमा म हिमा रम्तेल हजुर सामु आइसकेको छु र हजुरहरू सन्चै हुनुहुन्छ, म पनि सन्चै छु भन्ने आशा गरेको छु। र आज बिहान वनमा गयो, वनमा गएर आएर खानासाना खाएर, अब खानासाना खाएँ, एकछिन बसेर आराम गरेर अब एकछिन मकै बनाउनु छ। मकै खोसलेर गोरु भैँसीलाई मकै पिसेर खुवाउनु पर्नेछ, त्यही भएर मकै बनाउनु छ। हाम्रो मकै त सकिसकेको छ, यति छ, यति छ मकै। यो मकै खोसलेर बनाउनु छ। कोही मकै त किरा लागेछ, किरा यता राखेर बनाउनु पर्नेछ मैले मकै। अनि कोही रातो छ मकै पनि, कोही सेतो छ, बिउ फरक फरक छ नि, त्यही भएर थोरै थोरै बनाउँछौँ। अब धेरै पनि एकैचोटि पिस्नु भएन, थोरै थोरै बनाएर पिसेर गोरु भैँसीलाई खुवाउने। भुसमा मैले अनि थोरै बनाउँदैछु मैले। ल यति बनाउँछु साथीहरू। अब यति फेरि पछि बनाउनु पर्यो, पानी पर्यो भने फेरि यहाँ पानी पर्यो भने भिज्छ नि मकै, त्यही भएर हामीले यसरी ढाकिदिएको छ। अब यति मकै बनाउँछु, बनाएर खोसलेर फेरि खोसल्नु पर्यो। मोबाइल राख्ने ठाउँ नभएर साथीहरू बिजोग छ, बिजोग छ, मोबाइल राख्ने ठाउँ नभएर। हाम्रो फेरि कोही सेतो मकै छ, कोही फेरि रातो मकै छ। हामीले फेरि रातो र सेतो मकै लगाएको, अनि सेतो मकै र रातो मकै लगाएको, कोही सेतो कोही रातो छ। अब सेतो राम्रो राम्रो मकै बिउ राख्ने, सेतो लोकल मकै हो, घरकै मकै हो। अनि सेतो घरकै मकै हो, रातो फेरि बिकासी कृषिबाट ल्याएर छरेको मकै हो रातो फेरि। अनि हजुर सेतो मकै छ, कोहीमा फेरि मकैमा किरा लागेको छ। अब यो मकै फेरि अब केमा हालेर, कट्ठामा हालेर अनि लौरीले चुटेर ठटाउनु पर्नेछ। कोही मकै फेरि यस्तो किरा लागेको छ, यस्तो किरा लागेको छ कोही मकै। आज लाउँदै हो साथीहरू। मकै पनि यस्तो छ। यो मकै फेरि हामीले भुटेर खाँदा कति राम्रो हुन्छ त नि। यो सेतो मकै भन्दा नि रातो मकैको भुटेर खाँदा साह्रै राम्रो लाग्छ मलाई त मकै भुटेर खान। अझ भट्टा बनाउनु पर्छ, भट्टा पनि भुट्नुपर्छ। मकै र भट्टा भुटेर खान साह्रै राम्रो हुन्छ। मकै ठटाएर पनि सकिसक्यो साथीहरू, मकै खोसेर पनि सकिसक्यो। अब यो राम्रो राम्रो मकै बिनेर थैलोमा हालेर ठटाउनु छ। यी यस्तो किरा लागेको छ, किरा लागेको मकै त ठटाउनु भएन, कुखुरालाई हुन्छ किरा लागेको मकै। यस्तो राम्रो राम्रो मकै छ। यो मकै ठटाएर यस्तो प्यालो प्यालो मकै चाहिँ भुटेर खाने हो। यी यति मकै बाखा भुटेर अब यो ठटाएर के लाउने अब।
लाग्ने बेला पनि हुन लागिसक्यो, हेर्नुहोस्। त्यो त मकै बनाएर पनि सकिसक्यौँ। अब हामीले यसलाई सुकाएर, कतिखेर भन्नुभयो मलाई, कतिखेर भन्नुभयो कुचुलिने भनेर। अब सुकाएर छतमा अब भोलि पिस्न लाग्ने हो। यी सासु आमाले पनि बनाउँदै हुनुहुन्छ। मैले अघि ठटाइसकेँ, अब मैले भान्सा गर्नु पर्यो। अनि अब सासु आमाले फिजाउनुहुन्छ। म भात त पकाइसकेँ, अब तरकारी पकाउनु पर्ने भयो। पानी सानी पनि भरिसकेँ। म त जान्छु मासु लिनु। मैले अस्ति धोएको कपडा ज्याकेट धोएर राखेको थिएँ, सुकिसकेको रहेछ। अब लगेर आँटी भुइँमा लगाउनु पऱ्यो। हामी भुइँमा सुत्छौँ क्या, त्यही भएर अब भुइँमा आफ्नो कोठामा लगेर राख्नु पऱ्यो। अब अनि मगर बाबु भनेको त बाबुले कता लुकेको होला, नाकमा पसिदियो, नाकभित्र पस्यो क्या। यता हेर त, बाजेको टोपीमा के खायो बाबा? आबै आबै, ए होमवर्क गर है बाबु है, होमवर्क गर्दैछ। अब म मासु लिएर मकै पनि बनाएँ साथीहरू, मकै खाँदैछु। बुवाले, नानी, बाबुले मकै खाँदैछौँ। पाकेको मेवा हो, मिठो छ। आमा चाहिँ अब आजको मेरो भिडियो हजुरहरूलाई के कस्तो लाग्यो, लाइक सेयर सब्सक्राइब गर्नु चाहिँ नबिर्सनु होला भन्दै आजलाई बिदा हुन्छु। बाई। यति छ। बाबुले पनि खान्छ मेवा। के खायो बाबु? मेवा। मेवा। अब भान्सा गर्नु पऱ्यो, पानी सानी भर्नु पर्ने छ।